आठौं चिनियाँ सांस्कृतिक महोत्सव म‌ंगलबारदेखि राजधानीमा शुरु भएको छ। दुई दिनसम्म चल्ने सांस्कृतिक महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीले सांस्कृतिक महोत्सवको आदान प्रदानले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो।
नेपाल र चीन बीच भएको ऐतिहासिक सम्झौताहरूले हाम्रो आर्थिक र व्यापारिक सम्बन्धमा नयाँ उचाइ हासिल भएको छ र विश्व बजारसँग नेपालको निर्बाध व्यापार र आदान प्रदानको लागि पर्याप्त मार्ग प्रशस्त गरेको छ।
कार्यक्रममा चिनियाँ राजदूत यु होङले सांस्कृतिक आदान प्रदानले नेपाल र चीनबीच जनस्तरको सम्बन्ध घनिष्ठ हुने बताउनुभयो।
预祝中国节各项活动圆满成功，祝中尼两国繁荣昌盛，人民幸福安康。
अब म घोषणा गर्दछु, आठौँ नेपाल चाइना फेस्टिभल अब सुरु हुनेछ।